मान्य विकास तथा प्रविधि समितिका सभापतिज्यू, सम्पूर्ण मान्यज्यूहरू, यस कार्यक्रमका आयोजक समितिका साथीहरू, सम्पूर्ण विज्ञ साथीहरू र विदेशबाट एसिया इन्टरनेट कोलिसनको तर्फबाट आउनुभएका साहेब सिंहज्यू, मैले सकभर एउटा सजिलो पनि होस् विकास समितिमा छलफल गर्न पनि यहाँबाट हामीले बुझाउन पाएदेखि यसलाई एउटा सहजीकरणको लागि पनि एउटा महत्त्वपूर्ण डकुमेन्ट दस्तावेजको रूपमा रहोस् भनेर पनि यो सेक्सन वाइज नै एउटा कमेन्ट्री जस्तो किसिमबाट डेभलप गर्न खोजेको छु र मलाई लाग्छ यसले धेरै कुराहरूलाई सम्बोधन गर्न सक्छ भन्ने अपेक्षा हामीले लिएका छौँ र छलफलमा उठेका विषयवस्तुहरू पनि यसमा एसिमुलेट गर्दै जाँदाखेरि, यी सामञ्जस्य मिलाउँदै जाँदाखेरि यो थप अनुकूल, व्यवसाय अनुकूल, व्यक्तिको हक हितलाई रक्षा गर्ने किसिमको चाहिँ यो कानुन बन्नेछ भन्ने अपेक्षाका साथ मैले आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। मैले सुरुमा नै यसमा सूचना प्रविधि ऐन यो दफा एकमा नै एउटा व्यवस्था छ, यो कहाँ कहाँ लागू हुन्छ भन्ने कुरा। यसको जुरिस्डिक्सनको सवालमा चाहिँ यहाँ जुन व्यवस्था छ यो ऐन नेपालभर लागू हुनेछ र यो ऐनको उल्लङ्घन गरी कसुर गर्ने जहाँसुकै रहे बसेको व्यक्ति समेतलाई यो लागू हुनेछ भन्ने व्यवस्था छ। तर यसले अलिकति कन्फ्युजन क्रिएट गर्छ। जस्तो मलाई बेला बेलामा फोन आइराखेको हुन्छ कि कतारबाट नेपालीहरू दुईजना उहाँ गएर चाहिँ बसेका हुँदो रहेछन्, अनि त्यसपछि उहाँहरू बिचको कुनै त्यस्तो खालको अश्लील कुराहरू सेयर गरेको, मेरो भिडियो प्राइभेसी सेयर गरेको जस्तो कुराहरू कतारमै बस्ने अर्कोले गर्ने भनेपछि नेपालमा पनि भएन, अनि त्यसपछि नेपालको टुल्समा पनि भएन। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ मान्छे चाहिँ नेपाली हुन्, त्यस कारणले त्यस्तो खालको समस्यालाई कसरी हेर्ने भन्ने खालको समेत कुराहरू आएको र नेपाल बाहिर बसेर नेपाल बाहिरको व्यक्तिले गरेको अवस्थामा चाहिँ कस्तो किसिमको हुन्छ भन्ने खालका कुराहरू आउँदाखेरि यसलाई अलिकति जुरिस्डिक्सनको एरियालाई ओपन अप गरेर बाहिर बस्नेहरूलाई पनि समेट्नु पर्ने भन्ने खालको चाहिँ अवस्था छ। किनभने यो इन्टरनेट भनेकै क्रस बोर्डर इस्यु भएको कारणले गर्दाखेरि यसको इन्टरनेसनल जुरिस्डिक्सन चाहिँ यसलाई अलिकति एड्रेस गर्नुपर्ने जस्तो देखिन्छ। त्यसपछि म दफावार हिसाबबाट आइरहेको छु। सामाजिक सञ्जालको रूपमा परिभाषा गरेको छ। सामाजिक सञ्जाल खास गरी यो एउटा प्राविधिक विषयवस्तु मात्रै भएको कारणले गर्दाखेरि सामाजिक सञ्जाल भनेर अलग्गै परिभाषा नगर्दा पनि हुन्छ भन्ने र मूल कुरो यसको इन्टरनेट चाहिँ महत्त्वपूर्ण पाटो हो। इन्टरनेटलाई जसरी हामीले नियमन गर्न सकिन्छ, सामाजिक सञ्जाल पनि इन्टरनेटकै पाटो भएको कारणले गर्दाखेरि सामाजिक सञ्जाललाई अलग्गै कन्टेन्टको रूपमा चाहिँ डेभलप गर्न आवश्यक छैन भन्ने खालको चाहिँ एउटा कमेन्ट छ। त्यसपछि अर्को वैयक्तिक विवरण भन्ने एउटा हाम्रो परिभाषा खण्ड छ। वैयक्तिक विवरणमा चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ वैयक्तिक विवरणमा राख्ने भन्ने कुराहरूमा चाहिँ यहाँ उल्लेख भएको वस्तु मध्येमा चाहिँ निजको आपराधिक पृष्ठभूमि वा निजले फौजदारी कसुरमा सजाय पाएको वा कसुर भुक्तान गरेको विवरण भन्ने छ। अदालती प्रक्रियाबाट गुज्रेर गएका विषयवस्तुहरू, अदालत आफै सार्वजनिक स्थल हो, अदालतले फैसला गरेको कुरालाई चाहिँ त्यो सार्वजनिक स्तरमै पुग्ने भएको कारणले गर्दाखेरि त्यस्तो विषयवस्तुलाई वैयक्तिक रूपमा लिन मिल्छ पर्छ भन्ने छैन जस्तो लाग्छ। मैले एउटा चाहिँ यसको महत्त्वपूर्ण व्यवस्थाहरू जुन चाहिँ कन्ट्रिब्युटिभ छ, सकारात्मक छ, ती कुराहरू भन्दा पनि यसलाई छलफलको क्रममा हाइलाइट गर्नुपर्ने विषयवस्तुहरूलाई चाहिँ मैले अलि बढी हाइलाइट गर्न खोजेको छु। त्यसपछि कुनै निर्णय प्रक्रियामा पेसागत वा विशेषज्ञ राय दिने व्यक्तिको चाहिँ सन्दर्भमा त्यसलाई व्यक्तिगत, जस्तो अहिले हामी ललिता निवास प्रकरणमा एउटा प्रतिवेदनको आधारमा धेरै छलफल गरिरहेका छौँ भने त्यो प्रतिवेदनको क्रममा उठेका कुराहरूमा चाहिँ जुन किसिमको रायहरू आएको हुन्छ, टिप्पणीमा आएको रायहरू चाहिँ हामीले गोपनीयताको रूपमा राख्यौँ भने, गोपनीय वस्तुको रूपमा राख्यौँ भने, वैयक्तिक विवरणको रूपमा राख्यौँ भने त्यसपछि त्यसले त्यो त आखिर सार्वजनिक कुरा हो, प्रतिवेदनहरू त सार्वजनिक हुन्छन्, त्यस कारणले गर्दाखेरि त्यो कुरा पनि राख्न जरुरी छैन जस्तो चाहिँ लाग्छ मेरो हिसाबबाट चाहिँ। मैले एनालिसिस हेर्नु खोज्दाखेरि एउटा अर्को अन्य कुनै विद्युतीय जानकारी भन्ने शब्द छ। अन्य कुनै विद्युतीय जानकारी चाहिँ वैयक्तिक गोपनीयता भित्रको परिभाषामा राख्दाखेरि अन्य कुनै विद्युतीय जानकारी एकदम व्यापक भयो, के के हो के के हो भएको जति सबै त्यसमा पर्ने भयो, आकाशभन्दा तल सबै त्यसमा पर्छ भने जस्तै खालको हुने भएको कारणले गर्दाखेरि कानुन बनाउँदाखेरि यस्तो एकदमै भेग परिभाषा हुने किसिमको विषयवस्तु राख्नलाई राम्रो हुँदैन। पछि यसलाई कारवाही गर्ने हिसाबबाट, सजाय तोक्ने हिसाबबाट चाहिँ यसलाई अपराधीकरण गर्ने विषय बेलामा चाहिँ एकदमै गाह्रो हुन्छ। र सँगसँगै यसमा चाहिँ एउटा केही छुटेका विषयवस्तुहरू छन्, जस्तो इमेलहरू आदि इत्यादिको पासवर्डहरू, त्यसपछि फाइनेन्सियल इन्फर्मेसनहरू, वित्तीय विवरणहरू, ब्याङ्कको खाता, डेबिट क्रेडिट तथा अन्य भुक्तानीसँग सम्बन्धित विषयवस्तु जुन हाम्रो कार्डहरू हुन्छ तिनीहरूको डिटेल्सहरू र यौनिकतासँग सम्बन्धित विषय पनि, सेक्सुअल ओरिएन्टेसन, उन गे हो कि लेस्बियन हो कि समलिङ्गी हो कि त्यो बारेमा चाहिँ उसले आफूले डिस्क्लोज गर्न नचाहँदाखेरि उसले डिस्क्लोज गर्न नपर्ने विषयवस्तु हुने भएको कारणले गर्दाखेरि यो वैयक्तिक विवरणभित्रमा पर्ने अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ त्यसमा छुटेको जस्तो देखिन्छ, त्यसलाई हामीले एड्रेस गर्न सकियो भने। त्यसै गरी संशोधन प्रस्ताव आउँदाखेरि चाहिँ केही कुराहरू प्रस्तावको रूपमा आएको छ, जस्तै आइपी एड्रेस पनि व्यक्तिगत रूपमा वैयक्तिक विवरणको रूपमा लिनुपर्छ भन्ने प्रस्तावहरू आएको छ। तर आइपी एड्रेस भनेको चाहिँ कोर टेक्निकल विषयवस्तु भएको कारणले गर्दाखेरि आइपी एड्रेस चाहिँ त्योसँग वैयक्तिक विवरणमा राख्न नपर्ने पनि हुनसक्छ। त्यस्तै डोमेन नेम सर्भरको पाटो पनि यो प्रस्तावमा आएको छ। यसलाई एनालिसिस यो एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यो लेभलमा जरुरी हो जस्तो लाग्दैन। त्यसपछि अर्को मैले दफा 10मा गएँ, करारले कानुनी मान्यता पाउने भन्ने। यसमा चाहिँ मैले यो हाइलाइट गरेको कुरा चाहिँ कुनै कानुन प्रचलित कानुन बमोजिम सम्पन्न करार यो ऐनको, जस्तै हामीसँग पहिला करार ऐन थियो, अब त्यो करार ऐनलाई चाहिँ हाम्रो देवानी संहिताले विस्थापित गरेको छ र करारसँग सम्बन्धित धेरै कुराहरू त्यसको त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ अब विद्युतीय माध्यमबाट त्यसलाई रिकग्नाइज गर्ने मात्रै प्रक्रियामा जाने हो। र यो यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा भन्ने छ। सामान्यतः ऐन अन्तर्गत नियम स्वतः भइ नै हाल्छ। त्यस कारण करारले अधिकार सिर्जना गर्छ। अधिकार सिर्जना गर्ने जस्तो कुराहरू चाहिँ नियम अन्तर्गत भन्दा पनि ऐन अन्तर्गत नै गर्दा राम्रो हुन्छ भन्ने हिसाबबाट चाहिँ त्यो पार्टिकुलर शब्दखण्ड वाक्यखण्ड चाहिँ झिक्दाखेरि हुन्छ भन्ने खालको छ। र अर्को महत्त्वपूर्ण पाटो चाहिँ यसले यो अहिलेको इ कमर्सलाई बढावा दिनको लागि, प्रमोट गर्नको लागि भनेर चाहिँ यो उल्लेख गरिएको हो। तर इ कमर्सका केही कुराहरू अझै यसमा समेटिन सकेका छैनन्। जस्तै यो पछिल्लो समयमा अहिले टुटल पठाओको विषयवस्तु अलि बढी छलफलमा आयो। त्यस कारणले गर्दाखेरि उनीहरूको प्रकृतिलाई पनि करारीय हिसाबबाट, करारसँगबाट चाहिँ जान सकिने भन्ने हिसाबबाट हेर्न पर्दाखेरि त्यस्तो खालको विषयवस्तुलाई चाहिँ यसले समेट्न सकेको देखिँदैन। यो अवस्थामा थप कुनै व्यवस्था गर्न सकेको अवस्थामा चाहिँ यसले अझ राम्रो कानुन बनाउन सकिन्छ। जस्तो यो 12, 13, 14मा जुन व्यवस्था गरिएको छ त्यो पहिला प्राइमेरी ड्राफ्टमा अन्धै अपराध तथा सजायसँग सम्बन्धित छुट्टै च्याप्टर थियो, तर यो विषयवस्तु चाहिँ यो अपराध पनि यहाँ मिक्स भएको कारणले गर्दाखेरि अलिक च्याप्टर फरक पऱ्यो कि भन्ने हिसाबबाट मात्रै मैले इन्डिकेट गर्न खोजेको। त्यसपछि यो दुराशययुक्त प्रोग्राम सम्प्रेषण वा सञ्चालन गर्न नहुने भन्ने हेर्दाखेरि पनि यो दुराशय मालिसियस भन्ने हिसाबबाट यो एकदमै भेग भयो। यसले कस्तो कस्तोलाई दुराशययुक्त भन्ने खालको कुरा, जस्तै हामी भाइरस भन्छौँ, कति छ कति छ त्यस्तो खालको कुराहरू। त्यस कारणले गर्दा यसलाई अलि परिभाषा दुराशययुक्त भन्ने जुन छ त्यसलाई परिभाषा खण्डमा थप परिभाषा गर्न सक्यो भने अनि यसको दुरुपयोग रोकिन्छ र यसको सदुपयोगमा अगाडि जान सक्छौँ। अर्को दफा 15मा चाहिँ फरक मालसामान वा सेवा उपलब्ध गराउन नहुने भन्ने छ। यसमा के छ, तोकिएको समयभित्र आएन भन्ने मात्रै खालको छ। र त्यसमा चाहिँ यो कन्ज्युमरको विषयवस्तु भयो, उपभोक्तासँग सम्बन्धित विषयवस्तु भयो, यसलाई उपभोक्ताको सम्बोधन गर्ने जुन हाम्रो ऐन छ, उपभोक्ता संरक्षण सम्बन्धी ऐन, त्यो ऐनमा राख्यो भने अझ सजिलोसँग व्यवस्थित गर्न सकिन्छ। र यो चाहिँ अझ व्यवस्थित गरेर अलि देवानी जुन संहिता छ त्यसमा करार सम्बन्धी व्यवस्थामा अझै संशोधन गर्न सक्यो भने यसले अरू राम्रो व्यवस्था गर्न सकिन्छ भन्ने जस्तो लाग्छ। र अर्को कुरा चाहिँ फरक माल सामान आइपुग्यो, आफूले चाहेको भन्दा अर्कै किसिमको आइपुग्यो, त्यसो भयो भने त्यो त खास गरी आपराधिक गतिविधि नभइकन त्यो देवानी प्रकृतिको हो। यसमा राखिसकेपछि चाहिँ के भयो भने यो आपराधिक रूपमा सजाय हुने खालको प्रकृतिको बन्यो। त्यस कारणले गर्दाखेरि हामीले कानुन बनाउँदाखेरि कुनै ड्यामेज हुने, त्यस्तो कम्पेन्सेसन हुने खालको विषयवस्तु छ भने चाहिँ त्यस्तोलाई कम्पेन्सेसनकै हिसाबबाट देवानी प्रकृतिको हिसाबबाट लाँदा राम्रो हुन्छ, न कि सजाय दिने, जरिवाना गर्ने, जेल पठाउने भन्ने किसिमको यो व्यवस्था हेर्दाखेरि चाहिँ अलि फरक किसिमको देखिन्छ। डिजिटल हस्ताक्षरमा पहिला अहिले प्रचलित विद्युतीय कारोबार ऐनमा चाहिँ त्यसमा ह्यास फङ्सनलाई प्राथमिकता दिएको छ, पिकेआई पब्लिक की इन्फ्रास्ट्रक्चर भन्ने एउटा टेक्नोलोजीलाई प्राथमिकता दिएको छ, तर यसले चाहिँ अलिक न्युट्रलाइज गरेको छ। हुन त मान्यज्यूहरूको संशोधन प्रस्तावमा चाहिँ डिजिटल हस्ताक्षरको ठाउँमा सिग्नेचर राख्ने अथवा कुनै अरू कुनै भाषा नेपालीमा उल्था गर्ने भन्ने खालको पनि प्रस्ताव छ, तर अलिक बढी प्रचलितको रूपमा डिजिटल हस्ताक्षर भएको कारणले गर्दाखेरि सायद यो यहाँ यो रूपमा आएको छ। त्यसपछि दफा 19मा नियन्त्रक भन्ने व्यवस्था छ। यसमा डिजिटल सिग्नेचर बाँड्ने कम्पनीहरू जसलाई चाहिँ प्रमाणीकरण निकाय अथवा सर्टिफाइङ अथोरिटी, त्यसपछि प्रमाणीकरण निकायलाई लाइसेन्स दिने निकायको रूपमा चाहिँ नियन्त्रकको कार्यालय अथवा नियन्त्रकको रूपमा व्यवस्था गरिएको छ। तर अहिलेको कानुनमा चाहिँ बाहिरबाट पनि नियन्त्रक नियुक्त गर्न सकिने, सहसचिव स्तरको एउटा राजपत्रमा सूचना प्रकाशित गरेर भ्याकेन्सी प्रकाशित गरेर चाहिँ अगाडि जाने भन्ने खालको व्यवस्था छ। तर यसमा चाहिँ एक स्टेप यसलाई ब्याक भन्ने कि फरवर्ड भन्ने, सरकारी कर्मचारी मात्रै तोक्न सक्ने भन्ने टाइपको व्यवस्था छ यसमा। यसले गर्दाखेरि नियन्त्रकको अर्को कुरा चाहिँ यसको योग्यता पनि उल्लेख गरेको छैन। प्रायःजसो महत्त्वपूर्ण पदाधिकारीहरूको योग्यता कानुनमा नै तोकिएको हुन्छ, न कि पछि गएर दुरुपयोग गर्न सकेर त्यसलाई चाहिँ नियुक्तिको प्रक्रियामा अनावश्यक दुरुपयोग हुन सक्ने अवस्था हुन सक्ने भएको कारणले गर्दाखेरि, तर यसमा चाहिँ नियन्त्रकको योग्यता तोकिएको छैन। त्यस कारणले गर्दाखेरि नियन्त्रकको योग्यता तोकियो र नियन्त्रकको नियुक्ति चाहिँ सार्वजनिक एकदम महत्त्वपूर्ण विषयवस्तु हो, किनभने यसमा साइबर फोरेन्सिक ल्याब पनि नियन्त्रकको मातहतमा भनेर सिफारिस गरिएको छ, तर डेडिकेटेड नियन्त्रकको व्यवस्था पनि गर्न नखोजिएको हो कि जस्तो पनि देखिन्छ। तोक्ने मात्रै भनेको छ, तोक्ने भनेको त एउटा निश्चित कार्यालयको प्रमुख नहुन सक्छ, एडिसनल भयो नि। जबकि क्रस बोर्डर इस्यु छ, इन्भेस्टिगेसनको क्रममा चाहिँ इन्टरनेसनल एजेन्सीहरूसँग करस्पोन्डेन्स गर्नुपर्ने, उनीहरूसँग चाहिँ माग्नुपर्ने एउटा डेडिकेटेड निकायको रूपमा डेभलप हुनुपर्ने ठाउँमा यसलाई चाहिँ एउटा एडिसनल मात्रै बनाइएको छ। योभन्दा अघिल्लोमा चाहिँ एडिसनल होइन, डेडिकेटेड निकायको रूपमा मानिआएको छ। जस्तो प्रमाणीकरण निकाय भनेको जसले डिजिटल सिग्नेचरको लाइसेन्स दिन्छ, त्यो डिजिटल सिग्नेचरको लाइसेन्स दिने निकायलाई एजेन्सीलाई चाहिँ प्रमाणीकरण निकाय भन्ने छ र तिनीहरूको काम कर्तव्य र अधिकार चाहिँ तोके बमोजिम हुनेछ भन्ने छ। त्यो तोके बमोजिम भन्दा पनि यो ऐनमा नै त्यसलाई खुलाइदियो भने यो सजिलो हुन्छ होला भन्ने चाहिँ मैले एउटा कमेन्टको रूपमा राखेको छु। यो हामी छलफलको क्रममा मैले सकिसकेपछि छलफलको क्रममा भयो भने अझै सजिलो हुन्छ हामीलाई। जस्तो अर्को चाहिँ दफा 24मा इजाजत पत्र नवीकरण गर्नुपर्ने भन्ने छ। यसको हरेक 2 वर्षमा नवीकरण गर्नुपर्ने भन्ने छ। एउटा कम्पनी डेडिकेटेड करोडौँ लगानी गरेको कम्पनी चाहिँ मात्रै सर्टिफाइङ अथोरिटीको रूपमा काम गर्न सक्छ, तर उसलाई 2-2 वर्षमै नवीकरण गर्नुपर्ने बाध्यता भयो भने एउटा व्यापारिक हिसाबबाट, व्यवसाय इन्भाइरोमेन्टको हिसाबबाट चाहिँ झन्झटिलो र त्यसलाई 6 महिना अगाडि निवेदन दिनुपर्ने भनेपछि उसको चाहिँ जम्मा 1.5 वर्ष मात्रै फङ्सन गर्ने जस्तो भयो। त्यस कारणले गर्दाखेरि यो जुन 2 वर्ष भन्नेलाई हटाएर अरू कुनै अझ अलि लामो हिसाबबाट राख्न पनि सकिन्छ। त्यो चाहिँ एउटा। अर्को नवीकरण गर्दाखेरि नवीकरण गर्न नगर्ने पनि अधिकारी नियन्त्रक हो, तर नवीकरण गर्न नगर्न पनि सक्छ भन्ने व्यवस्था छ, तर नगर्ने आधारहरू के के हुन् भन्ने कुरा चाहिँ खुलाएको छैन। जस्तो नवीकरण नगर्ने आधार भनेको चाहिँ सब्सटेन्सियल कुरा हो, प्रोसिजरल कुरा होइन, कार्यविधिगत कुरा होइन। त्यस कारणले गर्दाखेरि कस्तो कस्तो अवस्थामा चाहिँ नवीकरण गर्न सकिँदैन भन्ने कुरालाई सुरुमै प्रस्ताइदियो भने, ऐनमा नै व्यवस्था गरिदियो भने चाहिँ अनि बल्ल यसले राम्रो हुन्छ भन्ने यसमा मैले उल्लेख गरेको छु। त्यसपछि अर्को इजाजत पत्र निलम्बन गर्ने सम्बन्धी अन्य व्यवस्था तोके बमोजिम हुनेछ भन्ने कुरा छ। तोके बमोजिम एडमिनिस्ट्रेटिभ हिसाबबाट चाहिँ धेरै निलम्बन गर्ने ग्राउन्डहरू पछि राखिदियो भने प्रशासकीय हिसाबबाट निलम्बन गर्ने सम्भावना एकदमै बढी हुन्छ। त्यस कारणले निलम्बन गर्ने जुन ग्राउन्डहरू छ त्यो पनि ऐनमा नै प्रश्न हुनुपर्छ भन्ने पनि यसमा रिकमेन्डेसन छ। र सँगसँगै इजाजत पत्र रद्द गर्न सक्ने भन्ने व्यवस्थामा यो विषयवस्तुमा चित्त बुझेन भने रिमेडीको लागि, उपचारको लागि कहाँ जाने, सूचना प्रविधि अदालत हो कि अन्य कुनै अदालत हो कि अथवा कुनै प्रशासकीय एजेन्सी हो कि मन्त्रालय जाने हो कि भन्ने खालको कुरा चाहिँ छैन। त्यस कारणले गर्दाखेरि रिमेडियल एजेन्सी भएन भने यो कानुनको मकसद चाहिँ पुरा हुँदैन भन्ने खालको हिसाबबाट चाहिँ यो एउटा एनालिसिसको हिसाबबाट हामीले यहाँ। त्यसपछि अर्को प्रमाणीकरण निकायले सार्वजनिक हित वा राष्ट्रिय अर्थतन्त्रलाई प्रतिकूल असर पर्ने किसिमबाट कारोबार सञ्चालन गरेमा रद्द गर्ने भन्ने खालको एउटा छ। तर सार्वजनिक हित र राष्ट्रिय अर्थतन्त्रलाई प्रतिकूल असर पर्ने भन्ने जुन वाक्यखण्ड छ त्यो चाहिँ एकदमै भेग भयो। फेरि राष्ट्रिय अर्थतन्त्रको प्रतिकूल भनेको के हो, के के भयो भने राष्ट्रिय अर्थतन्त्रको प्रतिकूल हुन्छ भन्ने कुरा एकदमै भेग भएको कारणले गर्दाखेरि यसलाई कि परिभाषा खण्डमा परिभाषा यस्तो यस्तो अवस्थामा चाहिँ प्रतिकूल हुन्छ भनेर उल्लेख गर्नु पर्यो, होइन भने यति व्यापक भेग टर्मिनोलोजी राख्दाखेरि भोलि ऐनको मकसद डिफिट हुन सक्ने, दुरुपयोग हुन सक्ने सम्भावना रहन्छ। नियन्त्रकको अघि मैले भनिसकेँ, निर्णयमा पुनरावलोकन हुने कुनै निकाय नै छैन। जस्तो निजी साँचो नियन्त्रक समक्ष दाखिला गर्नुपर्ने भन्ने दफा 47 को व्यवस्था छ। कहिलेकाहीँ त्यस्तै परिस्थिति पऱ्यो भने हाम्रो डिजिटल हस्ताक्षरको चाहिँ कि नियन्त्रकलाई ह्यान्डओभर गर्ने अथवा सुम्पिनु पर्ने भन्ने छ, तर त्यसको व्यवस्थापन उचित भयो कि भएन भन्ने कुरा यदि त्यो आर्बिट्ररी हिसाबबाट, स्वेच्छाचारी हिसाबबाट चाहिँ त्यसलाई दुरुपयोग गरियो भने त्यसको उपचार, त्यसको रेमेडी खोज्न कहाँ जाने भन्ने कुरा फेरि त्यो कुराहरू पनि यहाँ उल्लेख भएको देखिँदैछ। जस्तो मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई कायम राख्न, शान्ति सुरक्षा कायम राख्न, प्रचलित कानुन बमोजिम कसुर ठहर्ने कुनै कार्य हुनबाट रोक्न वा तोकिए बमोजिम अन्य व्यवस्था भन्ने वाक्यखण्ड चाहिँ एकदमै रिस्की छ। अब यो तोकिए बमोजिम अन्य भन्ने हिसाबबाट चाहिँ जुन मेरो डिजिटल सिग्नेचरले त धेरै कुरा भ्यालु क्रिएट गरेको हुन्छ, त्यस कारण यो भेग हिसाबबाट राख्यो भने यसले चाहिँ भोलि कार्यान्वयनमा अप्ठ्यारो पुर्याउन सक्छ भन्ने जस्तो अवस्था छ। ग्राहकलाई कारणलाई भनेको छ, तर अघि मैले पनि भने फेरि पुनरावलोकन हुनुपर्ने विषय हो वा होइन, पुनरावलोकन गर्न चाहिँ कहाँ जाने हो नियन्त्रकको डिसिजनलाई भन्ने कुरा पनि यहाँ देखिँदैन। त्यसपछि विद्युतीय प्रणालीमा अवरोध गर्न नहुने भन्ने दफा 49 को विषयवस्तु छ। यो तल पनि केही व्यवस्थाहरू छ, त्यस कारणले गर्दाखेरि केही दफाहरूमा चाहिँ ओभरल्यापिङ कन्टेन्ट पनि भएको अवस्था देखिन्छ। जस्तो अर्को चाहिँ विद्युतीय माध्यमबाट सार्वजनिक सेवा प्रदान गर्न सकिने भन्ने छ। यो प्रदान गर्न सकिने भन्ने विषयवस्तु नन कम्प्लायन्ट विषयवस्तु भयो, त्यो चाहिँ पोलिसी लेभलको जस्तो भयो भन्ने कमेन्ट छ। हामीले यो यहाँसम्म आइपुग्दाखेरि विभिन्न चरणमा स्टेक होल्डरहरूसँग छलफल गरेर आएका कमेन्टहरूलाई पनि इन्क्लुड गर्दै गर्दै लिएर आउँदाखेरि हामी यहाँ आइपुगेको हो। त्यसपछि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने 1 र 2 कन्ट्राडिक्ट गर्छ। माथि चाहिँ गर्न सकिने भन्ने छ भने तल चाहिँ गर्नुपर्ने भन्ने छ। जब शीर्षक नै गर्न सकिने भन्ने भइसकेपछि त्यसको उपदफा चाहिँ गर्नुपर्ने भन्ने भयो भने त्यो शीर्षक र त्यसको कन्टेन्ट चाहिँ कन्ट्राडिक्ट गर्यो, त्यो सामञ्जस्य भएन, त्यसलाई मिलाउनु पर्ने अवस्था देखिन्छ। अर्को डोमेन नाम दर्ता गर्नुपर्ने, डोमेन नेम सिस्टमको एउटा इन्टरनेसनल सिस्टम हो यो। यो अन्तर्राष्ट्रिय एउटा Internet Corporation of on Assigned Name and Numbers ICANN भन्ने अन्तर्राष्ट्रिय संस्थाले यसलाई हेर्छ र डोमेन नेमको अहिले पनि जुनसुकै देशको पनि अन्तिम रजिस्ट्रारको रूपमा चाहिँ आइक्यान हुन्छ। यदि आइक्यानको नियम विपरीत भयो भने हामीले डट एनपी जुन .gov.np छ त्यो पनि सञ्चालन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो नियम बनाउँदै गर्दाखेरि, यो ऐन बनाउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनलाई, अन्तर्राष्ट्रिय अभ्यासलाई, प्रचलित जुन अभ्यास छ त्यसलाई पनि सिन्क्रोनाइज हुने गरी, सामञ्जस्य हुने गरी चाहिँ हामीले कानुन बनाउनु जरुरी हुन्छ। अर्कोतर्फ चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको संस्थामा तोकिए बमोजिमको दस्तुर बुझाइ दर्ता गर्नुपर्ने छ भन्ने छ। तोकिएको दस्तुर भन्ने आजको मितिसम्म नेपालमा झन्डै 95-96बाट सुरु भयो, निःशुल्क छ। मर्कन्टाइल भन्ने कम्पनीले निःशुल्क नै बाँडिराखेको छ। अब हामीले ऐनमा नै दस्तुर बुझाइ भनेर भन्दाखेरि चाहिँ त्यसले कन्फ्युजन पनि क्रिएट गर्न सक्छ। अर्को कुरा दस्तुर बुझाइ भन्दाखेरि दस्तुर जिरो दस्तुर पनि हुनसक्छ भन्ने इन्टरप्रिटेसन पनि हुनसक्छ। तर दस्तुर भन्ने शब्दलाई त्यस हटाउँदाखेरि पनि केही फरक पर्दैन। त्यस कारणले गर्दाखेरि त्यो दस्तुर भन्ने शब्द हटाइदिँदाखेरि पनि तोके बमोजिम एजेन्सीबाट भन्ने हुँदाखेरि पनि त्यसले व्यवस्थापन गर्छ। अर्को कुरा चाहिँ दर्ता भएको डोमेन नेम अरू कसैले प्रयोग गर्न पाउने छैन भन्ने व्यवस्था छ। तर अलिकति क्ल्यारिटी थप चाहिएको चाहिँ कहाँ छ भने जस्तो अब इन्टरनेट सोसाइटी भनौँ, इन्टरनेट सोसाइटी चाहिँ ग्लोबल अर्गनाइजेसन पनि छ, internetsociety.org छ, नेपालमा पनि internetsociety.org.np छ, दुइटै भ्यालिडहरू छन्। त्यस कारणले गर्दाखेरि यदि लोकल लेभलमा पनि कम्पनी अथवा संस्थाको रूपमा स्थापित भएर उनीहरू आफैले एउटा ट्रेडमार्क अथवा आफ्नै किसिमको पहिचान बनाइसकेको अवस्थामा विदेशीले मुद्दा हाल्दैमा मुद्दा हुन सक्ने भन्ने खालको अवस्था क्रिएट नहुने गरी हामीले कानुन बनाउनु पर्ने अवस्था हुन्छ। यसले चाहिँ अर्को कुरा चाहिँ डोमेन नेम नाम सुरक्षित रहने भन्ने छ 59मा। यसले केही कुराहरू दुरुपयोग गर्न हुँदैन भन्ने मान्यतामा छ, त्यो अभियसली हो पनि। र त्यसमध्येमा दुई तिनवटा कुराहरू चाहिँ अलिकति कन्फ्युजन छ, त्यसलाई अझ माझ्न सक्यो भने राम्रो हुन्छ भन्ने किसिमको छ। जस्तो राष्ट्रिय रूपमा ख्याति प्राप्त व्यक्तिका नामहरू चाहिँ प्रोटेक्टेड हुन्छ, व्यक्तिले दर्ता गर्न पाउँदैन भन्ने छ। जस्तै राष्ट्रिय रूपमा ख्याति प्राप्त व्यक्ति भनेको चाहिँ अहिले लिभिङ अथवा जिउँदो मान्छे हो कि बितेका मान्छेहरू मात्रै हुन् कि, जस्तै मदन भण्डारी कलेजले madanbhandari.org.np चलाउन, edu.np चलाउन पाउने कि नपाउने भन्ने किसिमको हुँदाखेरि चाहिँ अब एक हिसाबबाट हेर्दाखेरि राष्ट्रिय विभूतिहरूको हिसाबबाट, राष्ट्रिय ख्याति प्राप्त हिसाबबाट हामीले प्रोटेक्ट गरिराखेका छौँ भने अर्कोतर्फ चाहिँ त्यसले कन्फ्युजन क्रिएट नगरोस् मात्रै भन्न खोजेको हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय रूपमा ख्याति प्राप्त भन्ने कुराको चाहिँ परिभाषा खण्डमा हामीले परिभाषा गरेर क्लियर बनाउन सक्यो भने चाहिँ सजिलो हुन्छ। त्यसपछि नेपाल सरकारले तोकेका अन्य नाम भन्ने छ। नेपाल सरकारले तोकेको कुरा चाहिँ कहाँ रहने हो? सार्वजनिक रूपमा राजपत्रमा सार्वजनिक गर्नुपर्ने कि नपर्ने? सामान्यतया यस्ता कुराहरू चाहिँ राजपत्रमा सूचना प्रकाशित गरी जानकारी गर्ने अथवा जनताले कानुनको बारेमा जान्ने भनेको राजपत्र नै हो। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ यसमा छुटेको जस्तो छ, त्यसलाई सामञ्जस्य मिलाउन सकिन्छ। जस्तो अर्को कुरा चाहिँ यहाँ टेक्निकल कुरा, अर्को दफा 61 मा आवश्यक निर्देशन दिन सक्ने भन्ने व्यवस्था छ। यो निर्देशन मैले अहिले भने यो निर्देशन चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग सामञ्जस्य भएर निर्देशन दिने खालको चाहिँ हुनुपर्छ, त्यो कुरालाई एड्रेस हुनु जरुरी छ। अर्को एउटा महत्त्वपूर्ण दफा छ, दफा 64, स्वीकृत मापदण्डका उपकरण मात्र पैठारी एवं बिक्री वितरण गर्नुपर्ने। यो व्यापार व्यवसायको हिसाबबाट चाहिँ त्यो सेक्टरले एकदमै चासो दिइराखेको दफा मध्येमा पर्छ र यदि यो किसिमबाट दफा अगाडि बढ्दाखेरि हामीलाई काम कारवाही गर्न, कारोबार गर्न, आयात निर्यात गर्नलाई अप्ठ्यारो पर्छ भन्ने खालको गुनासो उहाँहरूले यहाँभन्दा अघिल्लो पटकको छलफलहरूमा व्यक्त गर्नुभएको थियो। त्यो हिसाबबाट हेर्दाखेरि सूचना प्रविधि सम्बन्धी तोकिए बमोजिमका उपकरण स्वीकृत मापदण्डका मात्रै पैठारी एवं बिक्री वितरण गर्न पाइनेछ भन्दाखेरि कुन लेभल, यति धेरै किसिमका सूचना प्रविधिका टुल्सहरू छन्, उपकरणहरू छन्, सानो पेनड्राइभदेखि लिएर अझ त्योभन्दा पनि सानो इक्विपमेन्टहरूदेखि लिएर ठुला ठुला कम्प्युटर, सुपर कम्प्युटरसम्मका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई मापदण्ड स्ट्यान्डर्डाइजेसन गर्ने हो कि हरेकलाई स्वीकृत गर्नुपर्ने हो? स्वीकृत भएका मापदण्डमा भएका गुड्सहरू चाहिँ इम्पोर्ट गर्नको लागि त्यो मापदण्ड पुरा गरेको मात्रै भनेर कस्टममा बुझाए पुग्ने हो कि सबै कुरालाई चाहिँ एप्रुभल गर्नुपर्ने हो भन्ने खालको कुरा चाहिँ यसमा अलिकति प्रश्न नभएको कारणले गर्दाखेरि त्यो गुनासोलाई चाहिँ उद्योगले चाहिँ एउटा आफ्नो कन्सर्नको रूपमा लिएको छ। त्यसपछि उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि तोकी बमोजिमका उपकरण अनुमति लिएर मात्र प्रयोग गर्न सकिनेछ भन्ने छ। इम्पोर्ट गरिसके तापनि फेरि त्यो कुरालाई अनुमति लिएर मात्रै प्रयोग गर्ने भन्दाखेरि त्यो झन् डिफिकल्टी भयो, काम गर्नलाई अझै गाह्रो भयो भन्ने छ। यो उपदफा चाहिँ डिलिट गर्नुपर्छ अथवा हटाउनुपर्छ भन्ने पनि संशोधन प्रस्ताव परेको छ। त्यस कारणले यसमा यो छलफलको क्रममा अगाडि आएको सन्दर्भ चाहिँ के थियो भने केही सेन्सिटिभ इक्विपमेन्टहरू छन्, जस्तै नेसनल सेक्युरिटीसँग जोडिएका इक्विपमेन्टहरू होलान्, आर्मीले प्रयोग गर्ने कम्प्युटरसँग सम्बन्धित इक्विपमेन्टहरू होलान्, त्यस्ता कुराहरूलाई चाहिँ जस्तै ड्रोन पनि होला अथवा त्यस्तै खालको राडारहरू युज गर्नेहरू होला, एयरपोर्टमा युज गर्नेहरू होला, त्यस्तो खालको कुराहरूलाई चाहिँ भन्न खोजेको भन्ने चाहिँ यसको ब्याकग्राउन्ड डिस्कसनमा आएको थियो। यदि त्यो हो भने यहाँ प्रष्ट हुनु पर्यो। त्यस्ता कुराहरू चाहिँ पछि गएर एडमिनिस्ट्रेटिभ डिस्क्रिप्सनमा रिस्क लिनभन्दा ऐनले नै प्रष्ट व्यवस्था गरिदियो भने चाहिँ ती कुराहरू प्रष्ट हुने देखिन्छ। जस्तो उस्तै प्रकृतिको अनुमति नलिई उपकरण प्रयोग गर्न नहुने भन्ने हिसाबबाट फेरि हामी उपकरणहरूमा पनि लाइसेन्सिङ रिजिममा प्रवेश गर्न खोजेको हो कि भन्ने खालको कमेन्ट बिजनेस कम्युनिटीले गरेको छ। यसलाई पनि रिपिल गर्नुपर्छ भन्ने खालको प्रस्तावहरू पनि संशोधन प्रस्तावको रूपमा आएको जस्तो लाग्छ मलाई। र अर्को यो 66 पनि उस्तै उस्तै प्रकृतिको छ। फेरि यो मापदण्ड बाहेकका उपकरण पैठारी एवं बिक्री वितरण गर्न नहुने, आयात निर्यात गर्न नहुने भन्ने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि 64(1) नै उल्लेख भइसकेको भएको कारणले गर्दाखेरि यो व्यवस्था अलि दोहोरो जस्तो देखियो। र अर्को कुरा सामान खरिद बिक्री इम्पोर्ट एक्सपोर्टलाई चाहिँ त्यो सिभिल लले एड्रेस गर्दा राम्रो हुन्छ, न कि क्रिमिनल लले यसलाई पेनलाइज गर्ने, जेल पठाउने भन्ने खालको। हजुर हजुर। अर्को वैयक्तिक विवरणको सङ्कलन गर्न हुने यो एउटा महत्त्वपूर्ण विषयवस्तु हो। खास गरी अहिले डेटा प्रोटेक्सन को एङ्गलबाट डिजिटल फर्ममा रहेका वैयक्तिक विवरणहरू, पर्सनल इन्फर्मेसनहरू अथवा पर्सनल डेटा परिभाषामा कसरी गरिन्छ त्यो अनुसार त्यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। हामीसँग वैयक्तिक विवरणसँग सम्बन्धित अर्को एउटा कानुन आइसक्यो, गत वर्ष नै कार्यान्वयनमा आइसक्यो र यो कानुन बन्दैको प्रक्रियामा त्यो कानुन आइसकेका थिएन। त्यस कारणले गर्दाखेरि यो यहाँ आइपुग्दाखेरि त्यो ऐन आउँदा र यसको ड्राफ्ट चाहिँ सामञ्जस्य भएको भएदेखि यो दफालाई यति धेरै डिटेलमा यहाँ उल्लेख गर्नु जरुरी थिएन र त्यो दफा जुन अलग्गै कानुन बनिसकेको छ त्यसमा नै अलिक इलाबोरेटिभ हिसाबबाट राख्दाखेरि हुन्छ। तर यसमा एउटा महत्त्वपूर्ण पाटो चाहिँ के छ भने जस्तो अघि नै परिभाषा खण्डमा पनि एक दुईवटा कुराहरू हामीले अलिकति त्यसलाई मिलाउनु पर्ने जस्तो खालको देखिएको छ भने यसले प्रयोग, प्रसार तथा आदान प्रदान गर्न बाधा पर्ने छैन भन्ने वाक्यले अन्य कमजोर कानुनको आधारमा दुरुपयोगको सम्भावना हुन्छ। प्रचलित कानुन बमोजिम भन्ने छ, यो विश्वकै कानुन भयो, स्पेसलाइज ल भयो, तर प्रचलित अन्य कानुन बमोजिम भन्दाखेरि यसैको डोमेनको विषयवस्तुलाई अन्य प्रचलित कानुन यदि विक छ भने चाहिँ त्यसले यसको मकसदलाई मिट नगर्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई कसरी व्यवस्थित गर्नुपर्छ यो लेजिस्लेटिभ ड्राफ्टिङको प्रक्रियामा चाहिँ अझै अलिक माझ्नुपर्ने अवस्था देखिन्छ। जस्तो अर्को चाहिँ यति दिनसम्म डिलिट गरिसक्नुपर्ने भन्ने छ, 30 दिनभित्रमा डिलिट गर्नुपर्ने वैयक्तिक सूचनाहरू विवरणहरू कलेक्सन गर्ने, यसको दोहोरो कुरा छ। एकातिर गोपनीयताको हिसाबबाट चाहिँ जतिसक्दो त्यसलाई टर्मिनेट गर्नुपर्छ, अर्काको सूचना किन धेरै राख्ने भन्ने हुन्छ भने इ कमर्स प्लेटफर्ममा चाहिँ के हुन्छ भने अर्काको सूचना चाहिँ एसेट भएर बसिरहेको हुन्छ। हाम्रो बजार.कममा कतिजनाले लाइक गरे, त्यही त्यो लाइक गरेको विवरण चाहिँ एसेट भएर बसिरहेको छ। मान्छेले गरेको जुन कमेन्टहरू छ त्यो कमेन्टहरू चाहिँ बिस्तारै प्रोपर्टीको रूपमा डेभलप भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो ब्राउज गर्दाखेरिको जुन कन्टेन्टहरू हुन्छ नि त्यो ती कुराहरूलाई कसरी लिने भन्ने कुराहरू महत्त्वपूर्ण छ। सरकारी सार्वजनिक वित्तीय तथा स्वास्थ्य सम्बन्धी निकायहरूले तोकेको विवरण अनिवार्य रूपमा तोकेअनुसार इन्क्रिप्सन गरी सुरक्षित राख्नुपर्छ भन्ने छ। त्यो तोकेको भन्ने कुरा चाहिँ अलिक बढी भयो भन्ने छ। जे छ ऐनमै राखिदियो भने प्रश्न हुन्छ। र डाटालाई जस्तो हाम्रो यहाँ के उल्लेख गरिएको छ भने डाटा बाहिर नजाने गरी राख्ने भनेको छ। यो एउटा फेरि बहसको अलग्गै विषय हो, म त्यसमा छुन चाहन्न। खास गरी डाटालाई लोकलाइजेसनको कुरा हामी सस्तो परोस् भनेर सर्भर राख्नको भन्दा क्लाउडमा जाने भन्ने हो, त्यसपछि फेरि त्यसलाई पनि डाटा लोकलाइजेसनको हिसाबबाट चाहिँ फेरि सर्भर राख्नु पऱ्यो भने दोहोरो खर्च हुने भन्ने व्यापारी इन्डस्ट्रियल बिजनेस कम्युनिटीको चाहिँ यसमा फिडब्याक थियो। त्यस कारणले गर्दाखेरि कस्तो कस्तो डेटाहरू चाहिँ इन्क्रिप्ट गरेर राख्ने पर्ने हो भन्ने कुरा चाहिँ क्लियरली मेन्सन गरिदियो भने यी कुराहरूलाई एड्रेस गर्न सकिन्छ, भोलि समस्या आउँदैन भन्ने कुरा छ। सुरक्षा परीक्षण गर्नुपर्ने, वित्तीय तथा स्वास्थ्य सम्बन्धी सूचना प्रयोग गर्ने संस्थाको अडिट गर्नुपर्ने भन्ने कुरा छ। तर त्यसमा अझै प्रष्ट रूपमा स्वास्थ्य सम्बन्धी इन्फर्मेसन भनेको के के हो भन्ने कुरा चाहिँ परिभाषा खण्डबाट नै लिएर आयो भने त्यसले अझै सजिलोसँग डिफाइन गर्छ। अर्को तथ्याङ्क केन्द्र तथा क्लाउड सेवा सञ्चालन सम्बन्धी व्यवस्था छ। डाटा सेन्टर र क्लाउड सर्भिसलाई लाइसेन्स लिनुपर्ने भन्ने खालको व्यवस्था छ भने त्यसले कस्तो कस्तो, जस्तो हामीले जिमेल, ड्रपबक्सहरू प्रयोग गर्छौँ, ती साना साना कुराहरू पनि प्रयोग अफेक्टिभ हुन्छन् कि हुँदैनन् भन्ने खालको हिसाबबाट यसमा छ। अर्को कुरा चाहिँ क्लाउड भनेकै के हो त्यसको परिभाषा गर्ने र सामान्यतया क्लाउड र तथ्याङ्क केन्द्रको लागि चाहिँ लाइसेन्सिङ रिजिममा जानु अनुपयुक्त हुन्छ भन्ने बिजनेस कम्युनिटीको कमेन्ट छ त्यसमा चाहिँ। अर्को म अलिकति स्किप पनि गरेँ। संवेदनशील पूर्वाधार तोक्न सक्ने एउटा महत्त्वपूर्ण व्यवस्था हो। पहिलाको कानुनभन्दा यो अलिक प्रोग्रेसिभ छ यसमा, तर यसको सुरक्षाको जिम्मेवार निकाय को हो भन्ने कुरा खुल्दैन। यदि संवेदनशील डेटालाई कुरा गरिसकेपछि त्यो संवेदनशीलतालाई हेर्ने जिम्मेवार निकाय को हो भन्ने कुरा चाहिँ नखुल्दाखेरि अब मैले एउटा नेसनल साइबर सेक्युरिटी एजेन्सीको परिकल्पना गरेको भएदेखि अझ राम्रो हुन्थ्यो होला कि यो अलि सजिलोसँग म्यानेज गर्थ्यो होला। अर्को कुरा चाहिँ उपकरण प्रयोग गर्नु पूर्व अनुमति लिनुपर्ने, यो अगाडिकै कुरालाई फेरि यहाँ दोहोरिएको जस्तो देखिन्छ। त्यसपछि विद्युतीय विधि विज्ञान प्रयोगशाला सम्बन्धी व्यवस्था छ। यसलाई एकातिर चाहिँ एकदमै महत्त्वपूर्ण एजेन्सीको रूपमा कुनै पनि साइबर क्राइमसँग सम्बन्धित अनुसन्धानहरू चाहिँ यो प्रयोगशालाले गर्छ भनेको छ। यो प्रयोगशालाले नै अथेन्टिकेट गर्छ कुनै पनि मुद्दा मामिलामा प्रड्युस गर्ने प्रमाण भन्ने छ भने अर्कोतिर चाहिँ यो इन्डिपेन्डेन्ट बडीको रूपमा बनाइएको छैन। यो चाहिँ तोकिएको नियन्त्रकको मातहतमा रहन सक्ने भन्ने खालको व्यवस्था भएको कारणले गर्दाखेरि यसको मिसयुज हुन सक्ने सम्भावना एकदमै हाई भएको कारणले गर्दाखेरि यसलाई एकदम सेक्योर्ड एजेन्सीको रूपमा डेभलप गर्दाखेरि राम्रो हुन्छ। त्यसपछि यो साइबर बुलिङ गर्न नहुने भन्ने अर्को एउटा दफा छ 83 को, एकदमै धेरै कम्प्लेन अथवा कमेन्टहरू आएको संशोधन परेकोमा पनि यो पर्छ। यसमा चाहिँ खासमा समस्या यसका शब्दावलीहरूमा एकदमै बढी डिस्कसन भएको, हैरानी गर्ने, जिस्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, अपमान गर्ने पनि यो एकदमै भेग भयो। के के भयो भने अपमान हुन्छ भन्ने कुरा पनि क्लियर हुँदैन। हतोत्साही हुने कुराहरू, हैरान हुने, जिस्क्याउने भन्ने खालको कुराहरू। त्यस कारणले गर्दाखेरि यसको जुन यो भेगनेस छ, यो भेगनेसलाई एड्रेस गर्नुपर्छ भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण पाटो हो। अर्को यौनजन्य दुर्व्यवहार गर्न नहुने भन्ने छ। यौनजन्य दुर्व्यवहार भनेको के हो भन्ने कुराको हामीले परिभाषा पनि गरेका छैनौँ र हाम्रो अहिलेसम्मको हिसाबबाट चाहिँ हाम्रो अदालतले नजिर पनि कायम गरेको छैन यो हिसाबमा। त्यस कारणले गर्दाखेरि यो प्रश्न हुनु पनि जरुरी छ। अर्को कुरा चाहिँ यसमा प्रलोभनमा पार्ने वा धम्की दिने जस्ता कुनै कार्य गर्न वा गराउनु हुँदैन भनेको छ। जस्ता कार्य भनेको चाहिँ के हो? जस्ता कार्य चाहिँ धम्की दिने जस्तो भनेपछि त्यो कुराहरू चाहिँ एकदमै यस मिसयुज हुन सक्ने अवस्था भयो। त्यस कारणले गर्दाखेरि यो जस्ता कुनै शब्द नै मात्रै हटाउँदाखेरि पनि धेरै कुराहरू यसमा एड्रेस हुने जस्तो पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यदि यो खालको विषयवस्तुलाई अलिकति ल्याङ्ग्वेजमा डेभलप गर्न सकिन्छ। अर्को कुरा चाहिँ क्याबिनेट जानुभन्दा अगाडिको डिस्कसनमा हामीले जुन ड्राफ्टमा डिस्कसन ल्याएको थियौँ त्यसमा बाल अश्लील सामग्रीको बारेमा छुट्टै एउटा दफा थियो, दुई तिनटै दफा थियो। तर यसमा चाहिँ बाल बालिकालाई दुरुपयोग गरिएको जुन कन्टेन्टको बारेमा अलग्गै खास प्रकृतिको चाहिँ यसमा व्यवस्था गरिएको छैन। त्यस कारणले गर्दाखेरि अब बाल दुर्व्यवहार डिजिटल फर्ममा यौन दुर्व्यवहार सबै कुराहरू चाहिँ संसारभरि नै एकदमै अनटलरेबल भएको कारणले गर्दाखेरि यसलाई पनि एड्रेस गर्दाखेरि राम्रै हुन्छ। किन छलफलमा भनेको यो अब अगाडि त्यसपछि अर्को प्रलोभनमा पार्न नहुने भन्ने छ होइन। यसले पनि एकदमै व्यापक यो भेग किसिमको छ होइन। कसैलाई भेट्यो मात्रै भने पनि कसुर छ, त्यसमा हानि नहुँदासम्म चाहिँ सामान्यतया आपराधिक कार्य मानिँदैन। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूलाई पनि हामीले सम्बोधन गर्न जरुरी छ। त्यसको विद्युतीय प्रणालीको माध्यम दुरुपयोग गर्न नहुने भन्ने कुराहरू चाहिँ यसमा कतिपय कुरा चाहिँ संविधानमा उल्लेख भएको भन्दा पनि बाहिरका कुराहरू चाहिँ एउटा प्रतिबन्धात्मक वाक्यांशको रूपमा उल्लेख भएको छ। र यो कुराहरू चाहिँ जस्तै यस्तै अरू कुनै आधारमा भनेर चाहिँ फेरि त्यसले फेरि अर्को ब्ल्याङ्केट स्वेच्छाचारी अवस्था सिर्जना गर्छ। त्यस कारणले गर्दाखेरि केही कुराहरू रिकमेन्डेसन पनि यहाँ उल्लेख गरिएको छ। सेवा प्रदायकले दायित्व बेहोर्नु नपर्ने अर्को महत्त्वपूर्ण टपिक चाहिँ यसपछि म यो सेकेन्ड लास्ट टपिकको रूपमा लिन्छु। महत्त्वपूर्ण टपिकको के हो भने सेवा प्रदायकहरू को को हुन्, एउटा इन्टरनेट सेवा प्रदायक अथवा अरू होस्टिङ सेवा प्रदायक अथवा के के सामाजिक सञ्जाल सेवा प्रदायक अथवा को को हुन सक्छन्, यो सेवा प्रदायकको व्याख्या चाहिँ प्रष्ट हुनु जरुरी छ। र सँगसँगै सेवा प्रदायकको दायित्व चाहिँ उनीहरूले अर्काका कारणले गर्दाखेरि सेवा प्रदायकको कन्सेप्टको हिसाबबाट अर्काको कारणले गर्दाखेरि हामीले फौजदारी दायित्व भोग्न हुँदैन भन्ने खालको चाहिँ केही कुराहरू चाहिँ यसमा प्रष्ट हुन जरुरी छ। अर्को महत्त्वपूर्ण छलफलको विषयमा रहेको चाहिँ सामाजिक सञ्जालको विषयवस्तु हो। म यो भनेर चाहिँ कम्प्लिट गर्छु। सामाजिक सञ्जालको दर्ता र नियमनको कुरामा सामाजिक सञ्जालको दर्ता गर्दाखेरि के के दर्ता गर्ने भन्ने कुरा हो। सामाजिक सञ्जाल प्रोडक्ट दर्ता गर्ने हो कि कम्पनी दर्ता गर्ने हो कि कम्पनी दर्ता गर्दाखेरि विभागमा आएर रजिस्ट्रेसन मात्रै सामान्य रजिस्ट्रेसन गर्ने हो कि कम्पनी ऐन अन्तर्गत फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत आएर चाहिँ लगानी गर्ने विषयवस्तु हो कि त्यो कुराहरू चाहिँ यसमा अलिक खुल्दैन, त्यसलाई प्रष्ट बनाउनु चाहिँ जरुरी हुन्छ। र अर्को दर्ताको विकल्पमा चाहिँ दुई तिनवटा किसिम, जस्तो एउटा कस्तो खालको सेवा प्रदायकले मात्रै दर्ता गर्ने भन्ने खालको अलिक व्यापक प्रभाव भएकाहरू चाहिँ दर्ता गर्नुपर्ने हो कि अथवा सबै खालको दर्ता गर्नुपर्ने हो कि, अथवा अर्को चाहिँ के पनि हुनसक्छ भने यो ऐन तथा प्रचलित कानुन बमोजिमको व्यवस्था पालना गर्नुपर्ने दायित्व चाहिँ सेवा प्रदायकको हुनेछ भन्ने किसिमबाट चाहिँ दर्ता नगरिकन पनि यो ऐनको कम्प्लायन्सलाई अलिक बढी फोकस गर्न पनि सकिन्छ कि भन्ने खालको पनि अर्को व्यवस्था हुनसक्छ। र यो ऐनको एउटा महत्त्वपूर्ण व्यवस्था चाहिँ निर्देशन दिन सक्ने भन्ने छ। सूचना प्रविधि विभागले यदि कुनै सामाजिक सञ्जाल सेवा प्रदायकले अथवा सञ्चालकले प्रकाशन तथा प्रसारण गरेको अथवा कन्टेन्ट प्रवाह गरेको कुरा चाहिँ कानुन विपरीत हो भन्ने लागेमा विभाग भनेको एडमिनिस्ट्रेटिभ बडी हो, जुडिसियल बडी होइन, कानुनी न्यायिक निकाय होइन। त्यस कारणले गर्दाखेरि यदि उसले आफूले चाहेमा खास गरी त्यो अति स्वेच्छाचारी हुनसक्छ। त्यसको विकल्प के हुनसक्छ भने सूचना प्रविधि अदालतसँग अनुमति लिएर, जस्तो हामी अहिले पनि पक्राउ गर्न जाँदाखेरि चाहिँ पहिला पहिला चाहिँ प्रहरीले पक्राउ पुर्जी दिन्थ्यो भने अहिले अदालतमा गएर अनि पक्राउ पुर्जी लिएर मात्र पक्राउ गरिन्छ। यदि इमर्जेन्सी भयो भने के हुन्छ भने पहिला पक्राउ गरिहाल्ने, अनि त्यसपछि 24 घन्टाभित्र चाहिँ त्यो पक्राउ पुर्जीलाई समर्थन गर्नलाई अदालत जानु पर्ने। अहिले हाम्रो संविधानको व्यवस्था यो हो। त्यस कारणले गर्दा त्यस्तै प्रकृतिको चाहिँ व्यवस्था गरेर एडमिनिस्ट्रेटिभ मेकानिजमलाई र जुडिसियल मेकानिजमलाई एउटा सामञ्जस्य मिलाएर चाहिँ गर्न पनि सकिन्छ। कहिलेकाहीँ अर्जेन्सी हुन्छ, कुनै मान्छेको ज्यान जान सक्ने अवस्था पनि हुनसक्छ, कुनैले कुनै एकदम गम्भीर प्रतिको हुनसक्छ भने तत्काल गऱ्यो भने 24 घन्टाभित्र चाहिँ सूचना प्रविधि अदालतले समर्थन गर्ने भन्ने किसिमको व्यवस्था गर्यो भने यसले सामञ्जस्यता लिएर आउन सक्छ। र कतिपय मान्यज्यूहरूले चाहिँ यो केही दफाहरूलाई संशोधनको रूपमा चाहिँ यसलाई हटाउनको पनि संशोधन प्रस्तुत गर्नुभएको छ। अर्को कुरा चाहिँ यही कन्टिन्यू सामाजिक सञ्जालमा सम्प्रेषण गर्नु नहुने भन्छ। माथि सूचना प्रविधि प्रणाली भन्ने छ, तल सामाजिक सञ्जाल भन्ने छ। सूचना प्रविधि प्रणाली नै सामाजिक सञ्जाल पनि भएको कारणले गर्दाखेरि त्यही प्रोभिजनहरू तलमाथि दोहोरिएको अवस्था देखिन्छ र यहाँ केही चाहिँ भाषाको रूपमा अलिकति अप्ठ्यारो पनि रहेछ, त्यस कारणले भाषा मिलाउनु पर्ने जरुरी देखिन्छ। जस्तै मैले यहाँ उल्लेख गरेको रातो अक्षर लगाएको कुराहरूमा चाहिँ संविधानमा नभएका कुराहरू पनि यो ऐनमा रेस्ट्रिक्सनको रूपमा उल्लेख गरिएको देखिन्छ। महत्त्वपूर्ण कुराहरू यसमा जहाँ मैले यहाँ रोकेँ, हाम्रो छलफललाई पनि अलिकति प्राथमिकता होस् भनेर होइन। यसको चाहिँ विवरण हामी मान्यज्यूहरूलाई अलग्गै अझै अलिकति यसमा विवरण मिलाएर अलिकति एकजुट समरी पनि बनाएर हामी प्रस्तुत नै गर्नेछौँ। र मैले यो छलफल, यो मेरो प्रस्तुतिलाई यहीँ नै टुङ्ग्याएँ।